हेलो एभ्रिवान, खाने हैन त सरकारी जागिर। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न तहहरूका लागि नयाँ विज्ञापन खुलाएको छ। यदि हजुरहरू एसएलसी वा एसईई पास हुनुहुन्छ भने पनि तपाईले अप्लाई गर्न पाउनुहुन्छ। भ्याकेन्सी बारे पुरा डिटेल जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। यसको फर्म भर्नको लागि www.fmtc.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत फर्म भर्न सक्नुहुन्छ। अब जानौँ है त कुन कुन पदको लागि कति भ्याकेन्सी खुलाएको छ भनेर। सहविभागीय प्रबन्धक 9 तहको लागि लेखातर्फ 1 जना खुलाएको छ खुल्लामा भने सहविभागीय प्रबन्धक 8 तहको लागि लेखातर्फ 1 जना खुलाएको छ, यसलाई पनि खुल्लातर्फ। र यो तह 9 र 8 दुवैको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरी कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको सङ्गठित सङ्घ संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको हुनुपर्छ। त्यसैगरी वरिष्ठ अधिकृत सातौं तहको लागि प्रशासनतर्फ 9 जना खुलाएको छ। खुल्लाबाट 5 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र अपाङ्ग 1 जना गरेर टोटलमा 9 जना खुलाएको छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। वरिष्ठ अधिकृत सातौं तहको लेखातर्फ चाहिँ 2 जना खुलाएको छ, खुल्ला 1 जना र महिला 1 जना गरेर। यसमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। वरिष्ठ अधिकृत सातौं तहको इन्जिनियरतर्फ पनि खुलाएको छ 1 जना महिलामा। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 5 वर्ष अनुभव गरेको हुनुपर्छ। यसैगरी वरिष्ठ अधिकृत कम्प्युटर इन्जिनियर, यसलाई पनि खुल्लातर्फ 1 जना खुलाएको छ। यसको लागि पनि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङमा स्नातक उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 5 वर्षको अनुभव प्राप्त गरेको व्यक्ति हुनुपर्छ। वरिष्ठ अधिकृत बजार विश्लेषण, यो पनि सातौं तहको लागि। बजार विश्लेषण पदको लागि चाहिँ खुल्लामा 1 जना, यसको लागि पनि बजार शास्त्रमा स्नातकोत्तर गरेको हुनुपर्छ। अब अर्को रहेको छ अधिकृत छैठौं तहको लागि प्रशासनतर्फ 14 जना, यसमा चाहिँ धेरै खुलाएको छ है, 14 जना खुलाएको छ। खुल्ला 8 जना, महिला 1 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 गरेर टोटलमा 14 जना खुलाएको छ। यसको लागि चाहिँ न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ, ब्याचलर पास गरेको हुनुपर्छ है त। अधिकृत 6मा लेखातर्फ पनि खुलाएको छ 3 जना, खुल्ला 2, महिला 1 गरेर। यसको लागि पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। अर्को रहेको छ अधिकृत मिल मेकानिक्स छैठौं तहको लागि प्राविधिक तर्फ मेकानिकल तर्फ 1 जना खुलाएको छ, महिला मात्रै। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। त्यसै गरी अधिकृत तथ्याङ्क छैठौं तहकै लागि 1 जना खुल्लामा खुलाएको छ। यसको लागि पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्रमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्छ। अर्को रहेको छ वरिष्ठ सहायक पाँचौं तहको लागि प्रशासनतर्फ खुल्ला 3, आदिवासी जनजाति 1 र दलित 1 गरेर टोटलमा 5 जना खुलाएको छ। यसको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास गरेको हुनुपर्छ। अर्को रहेछ वरिष्ठ सहायक पाँचौं तहको नै लेखातर्फ 7 जना, खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 गरेर टोटलमा 7 जना। यसको लागि पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रमाणपत्र तह वा सो सरह पास गरेको हुनुपर्छ, +2 पास गरेको हुनुपर्छ। अर्को रहेको छ वरिष्ठ सहायक पाँचौं तहको नै गुणस्तरतर्फ। यसको लागि चाहिँ खुल्लामा 1, आदिवासी जनजाति 1 गरेर 2 जना खुलाएको छ। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइटेक उत्तीर्ण गरेको हुनुपर्छ। यो चाहिँ प्राविधिक हो, त्यही भएर। अर्को रहेको छ वरिष्ठ सहायक बजार विश्लेषक, यो नि पाँचौं तहको हो। यसको लागि चाहिँ 1 जना बजार विश्लेषकको विज्ञापन खुलाएको छ। खुल्ला तर्फबाट मात्रै 1 जना, बजार शास्त्रमा +2 उत्तीर्ण गरेको हुनुपर्छ। अर्को रहेको छ मिल अपरेटर, यो पनि पाँचौं तहको लागि हो, प्राविधिकतर्फ हो। यसको लागि आदिवासी जनजातिबाट एकजना मात्रै मागेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह पास गरेको हुनुपर्छ। त्यसै गरी सहायक चौथो तहको लागि प्रशासनतर्फ 25 जना, सबैभन्दा धेरै चाहिँ यस सहायक चौथो तहको लागि नै खुलेको छ है। खुल्लामा 14 जना, महिला 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 2 जना। र यसको लागि न्यूनतम शैक्षिक योग्यता चाहिँ एसईई वा एसएलसी हो है। एसएलसी पास भएकोहरूले मजाले दिन पाउनुहुन्छ यसमा एक्जाम है त। त्यसै गरी अर्को रहेको छ सहायक मिल हेल्पर, चौथो तह प्राविधिकतर्फ, खुल्लामा एकजना मात्रै खुलाएको छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई कम्तीमा 2 जिपिए ल्याई 6 महिनाको मेकानिकल तालिम तथा 2 वर्षको अनुभव प्राप्त भएको हुनुपर्छ। अब जानौँ अन्य जानकारीहरू। परीक्षाको किसिम लिखित अन्तर्वार्ता र पाठ्यक्रममा तोकिएका अन्य विधिहरूमा हुनेछ। पाठ्यक्रम हेर्नको लागि चाहिँ हजुरहरूले वेबसाइट www.fmtc.org.np बाट प्राप्त गर्न सक्नुहुन्छ। यसको परीक्षा केन्द्र यो चाहिँ मेन नै हो है, किनभने कहाँ हुन्छ परीक्षा भन्ने धेरैलाई लागिरहेको हुन्छ नि त। यसको परीक्षा चाहिँ काठमाडौँ उपत्यकामा मात्रै हुन्छ है, काठमाडौँ नै आएर तपाईँहरूले इक्जाम दिनुपर्छ यसको, यदि बाहिरबाट भर्दै हुनुहुन्छ भने पनि। खुल्ला प्रतियोगिताबाट हजुरहरूले फर्म भर्दाखेरि यसको पेमेन्ट गर्दा पेमेन्ट ट्याबमा गएर त्यसमा तोकिएको पेमेन्ट मोडमध्ये कुनै एउटा अप्सनहरू चुज गरेर यसको दरखास्त बुझाउन सक्नुहुन्छ। दरखास्त दस्तुर चाहिँ सहविभागीय प्रबन्धक तह 9 का लागि रु 2000, सहायक विभाग प्रबन्धक तह 8 को लागि रु 1500, वरिष्ठ अधिकृत तह 7 को लागि 1200, अधिकृत तह 6 का लागि रु 1000, वरिष्ठ सहायक तह 5 का लागि 800, सहायक तह 4 का लागि 600 परीक्षा दस्तुर लाग्नेछ भने एकै उम्मेदवारले एउटै पदमा एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 9 का लागि थप 600, तह 8 को लागि थप 500, तह 6 र 7 को लागि 400 र तह 4 र 5 को लागि थप 200 दस्तुर बुझाउनु पर्नेछ। जस्तै हजुरहरूले 5 तहको लागि फर्म भर्दै हुनुहुन्छ भने र अरू थप समावेशी छ भने 800 को अलावा थप 200 पनि दिनु पर्यो है। र यसको फर्म भर्ने अन्तिम मिति चाहिँ 2082 4 महिना 15 गतेसम्म रहेको छ भने दोब्बर दस्तुर तिरेर चाहिँ 2082 4 महिना 22 गतेसम्म रहेको छ। विज्ञापन धेरै नै मात्रामा खुलेको छ। यदि हजुरहरूको शैक्षिक योग्यता पुग्छ भने र तपाईँहरूलाई लोकसेवाबाट नाम निकालेर जागिर खान मन छ भने चाहिँ फर्म भरेर पढ्न सुरु गर्नुहोला है त। धन्यवाद।